खै भागेर आएको। बाटो पुरै खतरा छ क्या। हामी चाहिँ घरतिर जान लाग्यो अहिले। हात पुरै फ्र्याक्चर भयो, एक्सिडेन्ट भएर खुट्टा पनि यहाँ हात गयो, बाइक अब चलाउनु हुन्न, हामी अब टक्क बस चढेर जान्छौँ। Hello guys, welcome to my new vlog. म हो विदेश। म चाहिँ अहिले टक्क पोखरा जान लाग्यो।
खै भागेर आएको। हाम्रो एकदम लजालु रहेको छ। ए उहाँदेखि आयो यहाँ मना त्रिशुलीदेखि पुरै होइन, यहाँ अब पोखरा जान लाग्यो। अझै बाटो नराम्रो छ। त्यही हो।
अनि म चाहिँ यता नुवाकोटबाट निस्केको, अनि टक्क अनि गल्छीमा भेट भयो क्या।
म त उता बाबादेखि आएको
अनि गल्छीमा भेट भएपछि टक्क
अनि छुकिन मन लागेन
अनि टक्क अनि फर्केर गयो क्या। आउन पनि यता त्यो उसम्म के घाट चाहिँ
मलाई आइसकेको थियो।
ए महादेव फाट, महादेव फाट,
अनि फेरि फर्क्यो होइन, अनि फर्किएपछि
फेरि महादेव फाट पुगेर नि फर्केर नि अनि भन्यो। अनि एकचोटि घर परिवारलाई सोध्ने कि जस्तो कुरा गरिरहेको थिएँ। अब एक्कासी नै भयो क्या।
कस्तो डर लागिरहेको थियो है, कस्तो खुसी भइरहेको थियो
अब खुसी लागिहाल्छ नि होइन, आफूले माया गरेर मान्छेले पाउनु
क्या, कस्तो खुसी लागिरहेको थियो,
छैन। अब जे हुनु भइगयो। अब आउने दिनहरू चाहिँ एकदम सोचेर मात्र पाइला चल्नुपर्ने हुन्छ। यति टाढा आएपछि टक्क पोखरा भिजिट गरेर आऊ कि भन्ने हाम्रो।
एकचोटि दर्शन हानेर आउँ भन्ने काम लाग्यो क्या।
अब गएर भित्राउन पनि मिल्दैन अहिले नै। अब
अब फेरि हाम्रो उता घर गइसक्यो हुन्छ।
जिन्दगीभरिको लागि बाटो चाहिँ पुरै फोहोरै रहेको छ क्या। लाइट बाटो त यहाँ अब यस्तो लाइटिङहरू हालेछ भने यस्तो बवाल हुन्छ। हेर्नु त अगाडि, आमामामा हाइट सोध्या भन्दा बवाल हुन्छ क्या।
बेलुका
त्यही हो, फाइनली पोखरा घुमेर आउने भयो।
पहिले प्लान गरिसकेको थियो जाने भनेर, अहिले चाहिँ घुम्दैछ नि, खुसी लागिरहेको छ।
बेलुकी चाहिँ हामी मतलब म भन्दा पनि अब बिमला चाहिँ एकदम डराएको थियो क्या, एकदम रोइरहने।
होइन फेरि ऊ मरुवा थियो, उतै पर्थ्यो।
हावा म कहाँ रोएँ त? म त माको पुरै कलमा म कति खुसी तँलाई थाहा छैन। को तेरो खुट्टा कति कामेको थियो अहिले त घर
मेरो होइन, हिजो आउँदाखेरि चाहिँ खुट्टा कामे कामे थियो क्या खुट्टा, अब कामाउँदिनँ भनेर
मैले नडरा भनेको
डर
डर त लागि नै हाल्छ। म डराएको छु फेरि। अस्ति म त आँटी भएर बोलाएको थिएँ नि फोनमा नि, म त कसैको पालेको थिएन।
हामी दुवैजना डराएर बस्यो भए अहिले यस्तो हुँदैन होला है।
तर केही छैन, हुन्छ कहिले काहीँ अब
तर हामीले आफैले फोन गऱ्यौँ क्या घरमा गाइस, कत्रो आऊ आफै भाग्दै
हुन्छ भन्नु त पऱ्यो नि घरमा, किनकि यस्तो टेन्सन हुन्छ, पुलिस केस सेसहरूलाई कति बेला भोलिको दिनमा गाह्रो हुन्छ क्या।
मेरो दिदीहरूले त फोटो केस गर्ने भन्नु भइसकेको रहेछ क्या, यो फोटो सोटो हालेर मेरो बहिनी हरायो भनेर त्यही बेला नै फोन गरिहालेछ भाइ।
पोखरासम्मै फोहोर रहेछ अरे क्या। यहाँबाट 1-1.5 घन्टामा पुग्छ अरे भन्छ। बुक लाइसेन्स केही पनि बोकेको छैन क्या, पुरै बाइक र चाबी बोक्यो त्यो त्यत्तिकै भरमा।
अब चेकिङ हुन्छ कि हुँदैन थाहा छैन है,
म त्रिचोटि हिँडेँ मान्छे, गल्छी आइपुग्यो भने गल्छी फेरि लिन हिँडिन आएपछि फेरि अब त्यस्तै त्यस्तै भयो होइन। त्यही हो, अब आइहाल्यो, केही छैन, भोलि चाहिँ फर्किनुपर्छ।
भोलि चाहिँ घर फर्किनु पर्ने हुन्छ, घर गएपछि हाम्रो बिहे हुन्छ फेरि होइन।
यहाँ बाटो पुरै अब अलि हल्का हल्का अफरोड रहेछ, अलिअलि कन्डिसन खतम रहेछ। फेरि बाइक यस्तो उखार्ने रे सक्नु यहाँको तपाईँहरू रिभर देख्न सक्नुहुन्छ, पुरै पुरै रिभर पुरै ब्रिज सब हेर्नु न। यता चाहिँ पुरै पुल बन्दै रहेछ। त्यही हो, अब यहाँबाट पुल बन्छ झन्, अब नयाँ पुल बन्छ बबालै।
यहाँ चाहिँ
तैँले भागौँ भनेर म नि भाग्थेँ।
यत्रो आँट है,
है
तपाईँले मन्त्र गर्नुभयो के हो बाबु मेरो छोरीलाई भन्दै थियो कि
केही छैन भन्नु,
मन्त्र गरेर ट्याक्क बोलिहाल्यो, ट्याक्कै आइदियो।
पुरै प्राइभेट छ नि फेरि यहाँ योसँग हुँदै हुँदै
कसैले केही नभनिकन कसरी लभ पऱ्यो त्यत्रो टाइम हुँदैछ, तर हाम्रो पाइन चाहिँ गर्नु थाहा छैन है। तर हाम्रो झगडा चाहिँ यति पर्छ क्या त्यो नि है, झगडा परे पनि तर
केही बाटो फोहोरै फोहोरै पुरै तपाईँहरू हेर्न सक्नुहुन्छ बाटो।
राम्रो छ,
बाटो राम्रो छ, तर यो कुदाउनु हुँदैन देखिरहेको छ भनेर
पानी सिधा हानेर खाने पानी पुरै पर्दो जस्तो छ।
पानी त पर्दैन।
हामीले त्यो ट्याङ्कीहरू केही पनि मिलेको छैन,
त्यही हो, बोकेर आयो भने एउटा पोको हो। यही नि यसको
बोको पनि चुड्डिया चुड्डी छ,
यस्तो हो क्या, प्लानिङ भन्दा पनि अब ट्याक्क त्यो पे गर्ने त गर्ने भनिरहेको थियो, अब 2-4 दिन बाँकी भनेर भनेको थियो।
अनि फेरि घरमा अब मलाई घर गएपछि फोन दिँदै त्यहाँ भनेको अनि हामी के सबैजनाले एउटा कुरा पत्याउने गर्ने भए पो पे गरेको भन्ने पत्याउनलाई
भन
त्यस्तो नभनिदिनु होला गाइस, हामी साँच्चै पे गरिसकेको हजुरहरू अब सक्नुहुन्छ।
यसरी हिँड्दा त यस्तो भाइब आउँछ कि होइन, मासला त्यो हुन्छ नि जिन्दगीभरिको।
लुगा भएन भने बिजोग हुन चाहँदो रहेछ, लुगा बोकेर भाग्नु।
खाजा खानु
नै जाऊँ न त, उता गएर खानुपर्छ।
त्यही हो। अब हामी पुरै पोखरा क्या,
त्यही अब लागिरहेको होइन पोखरा होइन, पानी परेर एकदम।
पानी पुरै होइन, त्यो हुन्छ नि वादियों में टकरा चुके हैं हमसे मुसाफिर कस्तो यूं तो गई दिल न लगाया हमने किसी से, किससे सुने है यूं तो गई, ऐसे तुम मिले हो, ऐसे तुम मिले, जैसे निगाह।
यहाँ चाहिँ कस्तो राम्रो गीत गाउनुहुन्छ क्या, अझ कन्सर्टतिर गएर के मात्र गीत गाउनुहुन्छ है।
अहिले चाहिँ हामी टक्कै यहाँ पुरै ज्याकेट स्याकेट किनेर पुरै रेडी भइरहेको छौँ। त्यही हो, एक हाम्रो त्यहाँ अलिकति ज्याकेट किन्यो, तर अहिले चाहिँ अलिक चिसो हुन्छ जस्तो लाग्यो। यहाँको वेदर हेर्न सक्नुहुन्छ तपाईँ, पुरै होइन पानी परेर पुरै क्या गाडीहरू यसरी कुद्छ पुरै। अनि त्यही हो, अब पोखरा आइसकेका छौँ, ठ्याक्क आइपुग्यो हाम्रो भर्खरै ल्यान्डिङ भयो। त्यही हो, बवाल छ रोड चाहिँ एकदम बवाल रहेको छ। पोखरा जाने जाने भन्थ्यो, ठ्याक्क फाइनली अब पोखरा पनि आयो।
फिक्स भयो।
खासमा अस्ति नै हाम्रो प्लानिङ चाहिँ कस्तो थियो भन्दाखेरि ट्याक्क अब त्यो एससी बिएससी चाहिँ पोखरा जाने, पोखरा घुमेर आउने
बाबा घर जाने अनि भनेर त्यस्तो पाराले भनेको थियो, अनि यस्तो त्यो बिहारी पाराले चाहिँ भनेको थिएन। अनि
आयो। खासमा अस्ति त्यो एससी सकेको भोलिपल्ट नै हामी पोखरा जाने प्लानिङ गरिदिएको थियो। अनि त्यतिखेर म ठ्याक्क मनाङ गएँ क्या, मनाङ घुमेर आयो। अनि त्यसपछि अब धेरै हुन्न जस्तो लागेर यसो।
यताउता भयो, अनि त्यसपछि हे अब पछि जाउँला भनेर उ गरेको थियो। गाउनु हो नि त।
तर अब म रेस्ट सेस्ट केही पनि छैन, एकदम लिमिटमा बाइक चलाउँछु। अब मलाई कुदाउनु पनि छैन, जान पनि। यो एकदम हेर न कस्तो पिसफुल छ क्या ठाउँ। अब हामी चाहिँ यता भित्र एउटा झर्ना जस्तो छ होइन, त्यो के भन्छ वाटरफल त्यो, अनि यहाँ अगाडि गुफा रहेको छ। यो म त यहाँ 3-4 चोटि आइसकेँ आउन त, तर ठाउँ चाहिँ एकदम बवाल रहेको छ क्या। यहाँ टर्निङनिर पेट्रोल पम्प छ भन्नु कहाँ
माथि होला माथि।
जिन्दगीभरिको लागि हाम्रो छामार भयो। है ठाउँ त विदेश आए जस्तो लागिरहेको गाइज यार मलाई, विदेश। सो हो बाटो बाटो टर्निङनिर अरे भन्नु लेक साइड आएपछि के अन्त भन्नु पनि आउँदैन यार। के हो केस बेबी, के हो केस? लेक साइड आइसक्यो, तर हामीले पेट्रोल पम्प देख्न सकेन। तर किन देख्न सकेन भने यहाँ रहेछ नि हामीले।
पेट्रोल पम्पमा आइपुग्यौँ गाइस। म चल्दिएको गाइस,
चल्दिएको ल ल अब नभेट्ने ल, हामी भाग्दिएको ल।
चल्दिएको। ल ल ल ल ल।
केही नै हेर्नु सक्दैन,
त्यस्तो।
कस्तो कस्तो अब मान्छे गीत गाइरह।
अनि मैले त्यो गीत कस्तो भन्दैछु त।
कस्तो भन्नु, 5 मिनटभित्र हामी लेक साइड पुग्छौँ।
तर
के हो म्या, के आयो लतत्त हानौँलाई चाहिँ आउनु खोज्छ त यार, के हो के हेपेको बम गाडीलाई
हेपेको। हेपेको बमगाडी जस्तो मान्छेलाई हेप्ने हो।
हो को हो बिमला हो?
होइन।
कस्तो हाम्रो त नामबाट नि बिबीबाट आउँछ क्या।
हामी के राख्छौँ होला है पछि के?
I don't know थाहा भन्दा थाहा
कस्तो
भयो बन्द गर।
ट्याक्क नाम पनि मिल्छ है।
हामी लेक साइड हेर्दै बस्ने
भ्यू हेर्दैको बस्ने पो।
केटाकेटी हो। टक्क हामी चाहिँ आएर टक्क लेक साइडको भ्यू हेरेर बसिरहेको छौँ। सो त्यही हो, तपाईँहरू लुक एट this view, यस्तो बवाल होइन, पानी परेको झन् यस्तो। यसमा चाहिँ कुन भाइ बच्छ हिनबादियो मे टकरा छके। फाइनली गाइज हामी चाहिँ डुङ्गा चढिसकेका छौँ। सो पुरै हेर्न सक्नुहुन्छ, लुक एट this view. So त्यही हाम्रो बिमा डराएर पुरै उ भइसक्यो क्या। त्यही हो। चल पल हाने। हामी चाहिँ टक्क बिम्ली एन्ड म, खोइ मेरो चाबी बाइक बुढी र म, अनि खोइ चाबी, ल चाबी।
कस्तो बिम्ली एनमा हो र? खै त ल।
सो
हामी चाहिँ अब घुम्न जान लागेको उतातिर।
हामी चाहिँ घुम्न जानु लाग्यो टक्क।
ढोकिया ढोकिया।
टोकी टोकी क्या बोला तूने?
नमस्ते ढोकी।
नमस्ते टोकी। हामी चाहिँ घरतिर जान लाग्यो अहिले टक्क पुरै रेडी भएर पुरै पोका पोका काक्ची बोकेर पुरै तयार भइसक्यो।
पोको निस्किन लागेको।
त्यही हो बब्बालसँग के गर्ने, यस्तै हो हेर्न जिन्दगी।
के गर्नु अब, यस्तै हो। बाध्यताले भागियो, अब फेरि
कस्तो बाध्यताले रहरले भयो।
लाग्नै पर्यो र अरे भागेको, अब फेरि घरै जानु पर्यो, अब के गर्नु।
ल ल, सो त्यही हो, सबैले माया गर्दैन।
साथी
पोखराबाट निस्किसकेको छौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ यो पोखराको छ, यता पृथ्वीको चोक होला सायद, हामी त्यहाँ आइसकेका छौँ। सो त्यही हो, यो बाटो चाहिँ पुरै एकदम राम्रो रहेछ यहाँको, पुरै हेर्नु तपाईँहरू देख्न सक्नुहुन्छ, पुरै एकदमसँग। त्यही चाहिँ हामी चाहिँ दमौलीबाट निस्किन लाग्यो। सो त्यही हो, पुरै यहाँ पुरै फ्र्याक्चर भयो, एक्सिडेन्ट भएर खुट्टा पनि यहाँ यस्तो भयो, उसको पनि यहाँ यस्तो पुरै दाँतै गएको उसको,
तल
मेरो ट्र्याकको हाल यस्तो भयो। त्यही हो, पुरै अब काम पनि छैन। सो अब त्यही हो, अब ड्रेस यहाँ कट्टु सट्टु किनेर अनि उसलाई पनि टक्क लुगा किनिदिएर हामी चाहिँ लाग्नु पऱ्यो। त्यही हो, राम्री मान्छे यस्तो यस्तो भयो बिचरा, ऊ चाहिँ झन् म नै भनेर आयो, मैले नै अब के अन्त अब यस्तै भयो। सो त्यही हो, बी केयरफुल। यहाँ ब्लड पनि रहेछ उसको ज्याकेटमा त। सो सेफ राइड, सबैजनालाई माया छ धेरै धेरै। सबैजना एकदम होसियार भएर मात्र बाइक चलाउनु, किनकि आफ्नो कारणले अरूलाई चोट नपुगोस्। हाम्रो पनि त्यही भयो, टक्क अगाडि रोकिरहेको थियो अनि पछाडिबाट आएर स्कुटीले ड्याममा हान्दैछ। के गर्नु त
कपाल चाहिँ के गर्ने, जठी भइरहेको।